जय मसीह। म जोन श्रेष्ठ एकपटक फेरि तपाईँहरूको माझमा। हामी येशू ख्रीष्टका सिङ्गो शरीर, येशू ख्रीष्टकै शरीरमा रहेर येशू ख्रीष्टकै महिमा अनन्त अनन्तसम्म यसरी नै गर्न सकौँ, तपाईँको जीवनबाट अनि मेरो जीवनबाट। हाम्रो येशू प्रभुको येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टकै नाउँमा आमेन। आउनुहोस् आज फेरि वचनतिर लागौँ। साँच्चै नै यो वचन तपाईँ जति खोज्नुहुन्छ त्यति नै तपाईँ गहिराईमा जानुहुन्छ अनि परमेश्वरले तपाईँलाई अनि मलाई कति उचाइमा राखेको छ तपाईँ आफैलाई भेट्नुहुन्छ। जति डुब्दछौँ परमेश्वरको वचनमा तपाईँ त्यति नै उच्चमा, त्यति नै उत्रिनु भएको छ भन्ने कुरा तपाईँ जान्नुहुन्छ। अचम्मको छ यो वचन। यो वचनलाई कुनै वचनले व्याख्या गर्न सकिँदैन, पर्याप्त नै हुँदैन ती वचनहरूलाई व्याख्या गर्दा। शब्द सधैँ कम पर्न आउँछ। तर यी सबै कुराबाट पनि परमेश्वरकै महिमा होस्। तपाईँलाई अनि मलाई खोज्नु, रोज्नु भएको अनि नयाँ जीवन दिनुभएको परमेश्वरको येशू ख्रीष्टमा रहेर पवित्र आत्माको अगुवाईमा आमेन। आउनुहोस् आजको वचन सोच। म प्रश्न गर्छु तपाईँलाई, तपाईँ झट्टै उत्तर दिनुभयो भने तपाईँको उत्तर के होला? तपाईँ अहिले के सोच्दै हुनुहुन्छ? झट्ट भन्नुहोस् त। के राम्रो सोच थियो कि अन्य कुनै कुरा थियो? प्रश्न सटिक सरल भए पनि यसको जवाफ विभिन्न आउन सक्छ। यो सोच, यो दिमाग, यो एउटा यस्तो ठुलो ढोका हो। यसमा कुनै पनि कुरा जसलाई हामी अनुमति दिन्छौँ सजिलै भित्र आउन सक्छ अनि सजिलै बाहिर जान सक्छ। यो दिमागले आज परमेश्वरलाई, आफ्नो परिवारलाई, साथीहरूलाई अनि अरू विभिन्न व्यक्तिहरूलाई कस्तो विचारधारामा राखेको छ। यो एउटा निरन्तर चलिरहने भित्रै सोचको लडाईँ हो, दिमागभित्रको लडाईँ। कुन निष्कर्षमा पुग्नुहुन्छ हरेक सोचको बडो जरुरी अनि जटिल कुरा छ। हरेक सोचको एउटा निष्कर्ष हुन्छ। अन्तमा त्यो सोचले तपाईँलाई अनि मलाई कहाँ पुर्याएको छ? असल सोच या गलत सोच, तपाईँ र मैले जान्नुपर्ने कुराहरू। आउनुहोस् आजको वचनमा यस्तै कुराहरू खोज्ने प्रयत्न गरौँ। मेरो प्रश्न अर्को एउटा छ तपाईँलाई। तपाईँ कतै निराशा हुँदा, मन टुट्दा वा एक्लै हुँदा वा दुःख लागे झैँ तपाईँ दुःखमा लिप्त हुँदा झन् निराश हुने वा हृदय नै टुट्ने गीत त सुन्नुहुन्न? तपाईँलाई के लाग्छ? यसरी निराश हुँदा झन् निराशाकै अनि मन टुट्दा मन टुट्ने नै गीत सुन्दा के यसले तपाईँलाई केही असल गर्ला त? यसले त तपाईँलाई झन् निराश तुल्याउँछ। म तपाईँलाई व्यक्तिगत सल्लाह त म दिन सक्दिनँ, तर म यो ठिक होइन भनेर मेरो व्यक्तिगत सुझाव चाहिँ दिन सक्छु। हरेक कुराबाट परमेश्वरकै महिमा होस्। तपाईँ अनि मेरो परमेश्वरको महिमा होस्। तपाईँको अनि मेरो सृष्टिकर्ता परमेश्वरको महिमा होस्। येशू ख्रीष्टमा रहेर सदा सदा आज तपाईँको हेराइ कस्तो छ? तपाईँको दृष्टिकोण कस्तो छ? आफ्नो मोबाइलमा, आफ्नो कम्प्युटरमा खोल्दाखेरि तपाईँ के खोज्ने गर्नुहुन्छ? मलाई यसको तपाईँले उत्तर त दिनु पर्दैन, तर प्रश्न आफूलाई एकपटक गरेर हेर्नुहोस्। के तपाईँलाई यसको उत्तर सही लाग्छ? एकपटक मूल्याङ्कन गरी हेर्नुहोला। तपाईँ यो रहनु भएको सङ्गतिमा के खोज्दै हुनुहुन्छ? वा भनौँ आफू जाने मण्डलीमा के खोज्ने प्रयत्न गर्नुहुन्छ? के हेर्नुहुन्छ? तपाईँको कान कता छ? तपाईँको आँखा कता छ? फेरि प्रश्न गरे नभन्नुहोला मलाई। यो मोबाइलको सङ्गतिमा कस कसको नम्बर सँगैको तपाईँले नामलाई निहाल्दै हुनुहुन्छ र किन? यस्तो अनेकौं साना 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 कुराले तपाईँको अनि मेरो क्रिस्चियन जीवन, विश्वासी जीवन कतातिर लम्किँदैछ। सोचमा आएको सानो बेविचारी विचार, सानो सानो गलत विचार, सानो बेविचारी विचार, के नै हुन्छ, के नै नोक्सान गर्न सक्छ यतिले भनेर कतै लापरवाही त हुनुभएको छैन तपाईँ? यति जाबो कुरा भन्ने त गर्नुभएको छैन। तर पवित्र वचनले त अर्कै कुरा भन्छ। यसले त नोक्सान सर्वत्र सबै शरीरभरि नै भइसकेको छ। विचार गर्नुपर्ने कुरा हो। आज तपाईँ के सोच्दै हुनुहुन्छ? मैले तपाईँलाई के गर्दै हुनुहुन्छ होइन, के सोच्दै हुनुहुन्छ भनी प्रश्न गर्दैछु। गर्ने कुरा त परको कुरा हो। आउनुहोस् मत्तीको 5तिर लागौँ। मत्तीको 5:27। तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। परमेश्वरको महिमा होस्। यस्तो सानो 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 सोचले, यो सानो सानो सोच भए पनि कुनै अन्तर रहेनछ हाम्रो परमेश्वरको नजरमा। हजुर, तपाईँ अनि मेरो परमेश्वरको नजरमा एउटा व्यभिचारी व्यक्ति र सोच्ने व्यक्ति परमेश्वरको नजरमा अपराधी त पहिल्यै हुने रहेछौ, पापी त पहिल्यै हुने रहेछौ।
यसरी सानो सानो विचार, यस्ता गलत विचारहरूलाई नजरअन्दाज गर्दा कति खतराको दायरामा पुग्दो रहेछौँ। यो प्रश्न आज हरेक मानिसको जीवनमा छ। यी चाल नपाएका यी साना गलत सोचले परमेश्वरलाई कति पर धकेलेको छ, अनुमान गर्न पनि निकै गाह्रो पर्छ। अब यो सोचको सुरुवात परमेश्वर अनि अन्त पनि परमेश्वर होस्। तपाई अनि म नयाँ जीवन पाएको येशू ख्रीष्टमा हाम्रो सोचलाई परिवर्तन गरौँ, किनकि सानो सोचको काम वासनाले त तपाई र मलाई व्यभिचार गरेको संज्ञा पो लाग्दो रहेछ। र हरेक पापको ज्याला मृत्यु हो भन्ने कुरा तपाईलाई अनि मलाई स्पष्ट थाहा छ। त्यसैले म तपाईलाई फेरि दोहोऱ्याउँदैछु, अब यो सोचको सुरुवात नै परमेश्वर अनि अन्त पनि परमेश्वर होस्। जब तपाई अनि म परमेश्वरसँग बढी समय खर्चने गर्छौँ, तपाईले परमेश्वरको मन पर्ने अनि मन नपर्ने कुरा जान्न सक्नुहुन्छ। उहाँको वचनमा, उहाँको व्यक्तित्वमा, उहाँसँगको प्रार्थनामा, उहाँसँगको वार्तालापमा। परमेश्वरको महिमा होस्। साँच्चै नै परमेश्वरसँग तपाई र मैले खर्चेको असल समय, तपाई र मैले खर्चेको परमेश्वरसँगको समय कुनै अन्तर्राष्ट्रिय उद्योग वा कम्पनीको सेयर खरिद गरेको भन्दा सयौं गुणा, जसलाई तुलना पनि गर्न सकिँदैन र तुलना गर्न मिल्दा पनि मिल्दैन। त्यति धेरै मुनाफा, साँच्चै नै मुनाफा नै मुनाफा छ परमेश्वरसँग लगानी गरेको समय। यसरी परमेश्वरसँग तपाईले अनि मैले जति समय खर्च गर्छौं अथवा भनौं लगानी गर्छौं, अनि थाहा गर्नुहुन्छ कि परमेश्वरको योजना के छ तपाईको जीवनमा अनि मेरो जीवनमा। उहाँको इच्छा जान्न धेरै नै सजिलो हुन्छ। अनि तपाई र मेरो विचार, तपाई र मेरो सोचहरू परमेश्वरको इच्छासँग मितेरी गाँस्छ। परमेश्वरको फेरि महिमा होस्। अनि हरेक साना साना तर ती गलत विचारहरू प्रभु येशूमा घुँडा टेक्छन्। जब तपाई र म घुँडा टेक्छौँ प्रभुको सामने हो भने हाम्रा ती अनगिन्ती गलत सोचहरूले पनि प्रभु येशूमा घुँडा टेक्छन्। आउनुहोस् 2 कोरिन्थी 10:5-b पढौँ एकपटक। 2 कोरिन्थी 10:5-b। हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छ। हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। परमेश्वरको महिमा होस्। हरेक विचारलाई, हरेक विचारलाई, हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। साँच्चै नै प्रभु येशू ख्रीष्टमा रहेर तपाई र मसँग कति धेरै शक्ति अनि कति धेरै सामर्थ्यहरू छन्। उहाँ तपाई र ममा भएर कति धेरै कामहरू गर्नुहुन्छ। तपाईका अनि मेरा कमजोरीहरूलाई प्रभु येशूको पाउमा हालिदिउँ, उहाँमा सुम्पिदिउँ यो नोक्सानका कुराहरू, गलत कुराहरू, जसले तपाई र मलाई विश्वासी भन्नुमा नै प्रश्न चिन्ह लगाउने व्यवहारहरूलाई। परमेश्वरको महिमा होस्। यसरी तपाईको अनि मेरो विचार हाम्रो समझहरू, हाम्रो सोचहरूलाई प्रभु येशू ख्रीष्टमा के कस्तो गर्न सक्दो रहेछौँ अनि प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ, आउनुहोस् उहाँकै वचनमा एकपटक फेरि डुबौँ। फिलिपी 4:4बाट पढौँ। प्रभुमा सधैँ आनन्द गर। म फेरि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। र समझले, सोच्ने शक्तिले र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। परमेश्वरको महिमा होस्। साँच्चै नै शक्तिशाली येशू ख्रीष्ट राज गर्नुहुन्छ तपाईँ अनि मेरो जीवनमा। उहाँमा तपाईँ र मैले आफ्ना कमजोरीहरू बिसाउँ। उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँ पृथ्वी अनि स्वर्ग सबैको अधिपत्यको मालिक हुनुहुन्छ। र असल कुरा उहाँ तपाईँलाई अनि मलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको महिमा होस् यो अगापे प्रेमको लागि, यो अनुग्रही जीवनको लागि, हरेक कुराको लागि, हरेक सासको लागि परमेश्वरको महिमा होस्। आउनुहोस् फिलिपी 4:8बाट पढौँ। अन्तमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसंगत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुरामा विचार गर, यिनै कुरामा विचार गर, यिनै कुरामा विचार गर। परमेश्वरको महिमा होस्। तपाईँ र मलाई सोच्नको लागि, विचार गर्नको लागि, सम्झिनको लागि कति धेरै असल कुराहरू परमेश्वरमा मुरी मुरी छ। आउनुहोस् परमेश्वरमै यी बिन्ती प्रार्थना चढाउँ। जुन सोचले परमेश्वरको महिमा छैन, त्यो सोचलाई येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा रद्द गर्दै अघि बढौँ। उहाँलाई नै मागौँ, उहाँसँगै सोधौँ, प्रभु तपाईँमा जुन कुरा असल छ त्यो कुरा म बुझ्न सकौँ, जान्न सकौँ, मनन गर्न सकौँ, सोच्न सकौँ, सम्झिन सकौँ, विचार गर्न सकौँ अनि व्यवहारमा उतार्न सकौँ। परमेश्वरको महिमा होस्। आज म तपाईँलाई जति प्रश्न गर्दैछु, तर हरेक प्रश्नको उत्तर त येशू ख्रीष्ट नै हुनुहुन्छ, जो तपाईँको अनि मेरो उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ। आफ्ना हरेक कमजोरीहरूलाई येशू ख्रीष्टमा बिसाउँ। तपाईँ र म जब हामी कमजोर छौँ भनी जान्दछौँ भने परमेश्वरले नै तपाईँलाई अनि मलाई शक्तिले भरपुर गर्नुहुन्छ। तपाईँ जान्न सक्नुहुन्छ उहाँको कति धेरै शक्तिले काम गर्दैछ तपाईँको जीवनमा अनि मेरो जीवनमा। अब तपाईँको सोच अनि मेरो सोचलाई परिवर्तन गरौँ। जुन सोचले परमेश्वरको महिमा हुन्छ ती कुरामा मात्र ध्यान दिउँ। उहाँमा नजर टिकाएर, उहाँमा हृदय टिकाएर, उहाँमा सोचलाई टिकाएर परमेश्वरको महिमाको खातिर म अनि तपाईँ चाहनुहुने नै यही हो कि परमेश्वरको महिमा तपाईँको जीवनबाट अनि मेरो जीवनबाट हुन सकोस्। आजको यो वचनले तपाईँलाई अनि मलाई फेरि नयाँ जागर, नयाँ सोच, नयाँ सम्झिने शक्ति अनि उहाँकै प्रेरणाले बाँच्ने नयाँ आधार दिएको छ भन्नेमा म विश्वस्त छु। हरेक कुराबाट परमेश्वरकै महिमा होस्।
तपाईँ, तपाईँको परिवार, म अनि मेरो परिवार, विश्वभरि छरिएर बसेका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूको परिवार अनि जो विश्वासी छैनन् उनले पनि येशू प्रभुलाई तपाईँ र मैले जस्तै ग्रहण गर्न सकुन्, येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता अनि प्रभु भनी। सम्पूर्ण कुराको श्रेय केवल परमेश्वरलाई जाओस्, येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा, आमेन। God bless you all.